ज्योति मगर चाहिँ आइसके पछाडि चाहिँ त्यहाँ त्यो चाहिँ महाधिवेशनको पनि के देखियो भन्दा एउटा रौनकता देखियो। तर उहाँले इन्दिरा गान्धी टाइपको साडीमा सजिएर भनेर रिमा विश्वकर्मालाई त अलिकति प्रहार गरेको त हो नि पार्टीमा लाग्दाखेरि होइन। तर आज ज्योति मगर पनि त हिमानी शाह टाइपको साडीमा सजेर त गएको देखियो नि, तपाईँले देख्नुभयो होला नि, आज त साडीमै हुनुहुन्छ नि उहाँ, बाहिर ओभरकोट लाए पनि होइन, अरूलाई इन्दिरा गान्धी टाइपको साडी भन्नेले आफू पनि त हिमानी शाह टाइपको साडीमा लगाएर त आज पार्टीको चाहिँ कार्यक्रममा गएको त देखियो नि, भोटमा आएको त देखियो नि। एक रातमा नेता भएको छन् नि त, हेर्नु त एक रातै नेता के कहाँबाट कहाँबाट फ्याट्ट मान्छे आएको छ, म फलानु जेन्जीको लिडर भनेको छ। त्यो महिला हुँदा पनि बाहुनीबाटै पुगेको छ। हिजो सुशील कोइरालाहरू हुन्थे, अहिले सुशीला कार्कीहरू छन्, त्यही त हो। गिरिजाहरू हुन्थे, माधव नेपालहरू हुन्थे, तर त्यहाँ कोही कतै पनि एउटा जनजातिको छोरो त आएन नि। अब यो नेवार समुदायको बाहुल्यता भएको नेवार राज्य हो नि, एक हिसाबले भन्यो भने माओवादीले घोषणा गरेको त एउटा नेवारको छोरालाई, जनजातिको छोरालाई प्रधानमन्त्री बनाउने हैसियतले त्यो फ्रेमवर्क अहिले तयार गरे हुन्छ। एमालेको यो महाअधिवेशन होइन क्या, यो बा अधिवेशन हो। एमाले अहिले दुई टुक्रा छ, एउटा नेकपा बामाले, एउटा नेकपा मामाले। नेकपा मामालेको नेतृत्व विद्यादेवी भण्डारीले गर्नुभएको छ, नेकपा बामालेको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ। तपाईँले महाधिवेशन भन्नुभयो, यो चाहिँ बा अधिवेशन हो क्या, बालाई अध्यक्ष बनाउने अधिवेशन। अनि कसरी महाअधिवेशन हुन्छ? माले त सदस्यता पाएन नि त पार्टीको, अनि यो महाअधिवेशन हुन्छ भने क्या। तपाईँको बुझाइ पनि म सुदन गुरुङहरूलाई यो सुझाव दिन चाहन्छु। चर्चा अहिले बजारमा व्यापक कल्याण श्रेष्ठकै छ। कल्याणै श्रेष्ठलाई प्रधानमन्त्री बनाएर जाने हो भने देशको पनि कल्याण हुन्छ, जनताको पनि कल्याण हुन्छ। सर्वसहमत दुई तिहाईले चाहिँ अनुमोदन गर्ने पात्र चाहिँ अबको प्रधानमन्त्री कल्याण श्रेष्ठ नै हुन्छन्। सुदन गुरुङहरूले पनि अब चाहिँ राजनीति बुझ्न थाले, नेपालको राजनीति बल्ल बुझ्न थाले क्या। मन्त्रीमण्डल अहिले चाहिँ सबै चाहिँ बाह्र चाहिँ तपाईँको आमाहरू छन्। गृहमन्त्रीको काम कारबाहीमा उनी प्रश्न चिन्ह उठाइरहेछन् हरेक दिन जसो। गृहमन्त्री जति दिन गृहमन्त्री भए त्यतिवटा चाहिँ प्रश्न चिन्ह खडा भएको छ। मन्त्रीहरू अर्कैले छान्छन्, हेर्नुहोस् कहाँ कहाँबाट कसले कसरी छानेर ल्याउँछन्। प्रधानमन्त्रीले चाहिँ त्यो यसो नाम हेर्ने, नेपाली त नेपाली नै हो नि भन्ने, समावेशी यसो छ कि छैन भन्ने, अनि हुलाकीको काम। यो नेपाल ट्रस्टको जग्गा प्रकरणमा केपी शर्मा ओलीको स्वकीय सचिवले त्यो मिलाइदिए बापत बालकोटमा घर भनेर आइसक्यो। अहिले त रकम लिने होइन रहेछ, हेर्नुहोस् घरै लिने रहेछ, सिँगै कोलोनीभित्रको घर भन्ने कुरा आइसक्यो। हो यो कुरा त उनले चाहिँ तपाईँको नष्ट गरेर भ्याएन नि, प्रमाण त ठ्याक्कै बाहिर आइदियो नि अहिले महाधिवेशनकै बेलामा बाहिर आइदियो। हेर्नुहोस् त, अब यहाँ त के हुन्छ, रातारात किनबेचको कुरा हुन्छ, अहिले पनि किनबेच भइरह होला। तर अध्यक्षमा चाहिँ केपी ओलीको पल्ला भारी म देख्छु। जो आए पनि, जुन जोगी आए पनि काने चिरेका हो, दुईटै सर्प हुन्, एउटा किङ कोब्रा हो, एउटा करेट हो। जति घन्टा रवि लामिछानेलाई जेलमा तिमीहरू चाहिँ राख्छौ नि, त्यो बढाउँदै जान्छौ नि, त्यति हजार चाहिँ रवि लामिछानेका समर्थकहरू थपिरहेछन्। अब के गर्छ? सिङ्गो देश घन्टीमय भइसक्यो, मेचीको पुलमा घन्टी बजाउँदा महाकाली सुन्ने भइसक्यो, बुढाहरू छमछमी चाहिँ तपाईँको चाहिँ रवि दाई रवि दाई भनेर चाहिँ गीत गाइरहेछन्।
सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
जेनजी आन्दोलनका अगुवा सुदन गुरुङको अन्तर्वार्ता अहिले चर्चाको विषय बनिराखेको छ। सुदन गुरुङ कहिले यो संविधानलाई म राखौँ कि नराखौँ सोच्दैछु भन्छन्, कहिले सुदन गुरुङले संसद पुनर्स्थापना गरेर पनि संविधान संशोधन हुन्छ, यदि संविधान संशोधन हुन्छ भने संसद पुनर्स्थापना पनि गर्न सकिन्छ भनेर उनले एउटा टेलिभिजन अन्तर्वार्तामा त्यो खालका विषय भनिराखेका छन्। कहिले उनले गृहमन्त्रीको राजीनामा माग्छन्। यो सुदन गुरुङ भन्ने पात्र र उनले दिएको अभिव्यक्तिको विषय चर्चाको विषय छ। संविधान संशोधन हुन्छ भने संसद पुनर्स्थापना गर्न सकिन्छ भन्ने एमालेकै लाइनमा उनी गएको देखियो। यसलाई कसरी हेर्नुहुन्छ?
जेनजी आन्दोलनको अगुवा भनेर राज्यले नै हरेक वार्ता, संवाद, मन्त्रीमण्डल विस्तार लगायतका क्रियाकलापमा मुख्य भूमिका दिएको पात्र सुदन गुरुङ। आज जेनजी विद्रोह भन्ने बित्तिकै सुदन गुरुङको नाम एक नम्बरमा आउँछ र उनले जेनजी आन्दोलन भइरहँदाखेरि जुन ढङ्गले सडकमा गएर पानी बाँडेको, हामी स्वयंसेवकको रूपमा चाहिँ आएको हो भन्ने किसिमको अभिव्यक्ति दिएका थिए। पछि त्यो कुरा पानी बाँड्नेमा मात्र सीमित भएन कि सुदन गुरुङको टिमले समेत सिडिओ कार्यालयमा निवेदन दिएर जेनजी आन्दोलनको निमित्त चाहिँ औपचारिक रूपमा त्यो अनुमति पनि लिएको कुराहरू अहिले बिस्तारै बाहिर आयो होइन। अस्ति मात्रै जनआस्थाले जेनजी समूहबाट पनि त्यो आन्दोलनको निमित्त चाहिँ अनुमति लिएको सिडिओ कार्यालयबाट भनेर त्यो पत्र सार्वजनिक गर्यो। अरू पनि एक दुईवटा समूहहरूले आन्दोलनको निमित्त सहमति लिएको, अनुमति लिएका कुराहरू बाहिर आयो। जे होस्, जेनजी आन्दोलन भयो, 45 जना शहीद भए, अरू कयौँ चाहिँ तपाईँको चाहिँ मारिए, ज्यान गयो होइन। कतिपयको अहिले पनि सास नै छैन, लास पनि छैन। एक दर्जनभन्दा बढीको खरानी चाहिँ तपाईँको अहिले पनि हस्पिटलमा अस्तुको रूपमा छ, त्यो लास पहिचान गर्न सकिएको छैन। जुन चाहिँ भाटभटेनी जल्दै गर्दाखेरि भित्र चाहिँ खरानी भए होइन, करिब एक दर्जन जति। यो भइरहँदाखेरि सुरुका दिनहरूमा के भयो भन्दा सुदन गुरुङहरूले चाहिँ बालेन शाहको इसारामा, हेर्नुहोस्, संसद विघटन भन्ने जो बालेन शाहको स्ट्याटस आयो, त्यस पछाडि संसद विघटन गर्नतिर उनीहरू लागे।
हजुर
अब अहिले उहाँहरूलाई के लागेको देखिन्छ भन्दा कि संसद विघटन मात्रै पनि त समाधान होइन रहेछ। अहिले कस्ता किसिमका मन्त्रीहरू मन्त्रीमण्डलमा आइरहेछन् होइन। हामी अहिले बिस्तारै बुझ्दैछौँ कि पहिला पुराना दलहरूले जसरी चाहिँ क्याबिनेटमा मन्त्रीहरू नियुक्ति गर्थे, सांसदहरू नियुक्ति गर्थे, अहिलेको यो क्याबिनेटको पनि मन्त्री नियुक्ति गर्ने तौर तरिका त्यही नै रहेछ। व्यापारीको कोटामा आउने रहेछ, बारबारा फाउन्डेसनको कोटामा आउने रहेछ, दूतावासको कोटामा आउने रहेछ, बालेन शाहको कोटामा आउने रहेछ।
हजुर।
जेनजीकै कोटामा त एकजना पनि देखेन। जसले आन्दोलन गरेर यति ठुलो परिवर्तन ल्यायो, त्यो परिवर्तन ल्याउने शक्तिकै कोटामा त हामीले एकजना पनि देखेनौँ, एकजना पनि देखेनौँ होइन। महावीर पुनै भन्दै थियो, म किताब बेच्नलाई कहाँ कहाँ पुगिरहेको थिएँ होइन, मलाई फोन गरेर तारन तार बोलाएपछि म चाहिँ यहाँ मन्त्री बन्न आएँ भनेर महावीर पुन भनिरहेछन् अहिले होइन। त्यस कारणले गर्दाखेरि यो जुन जुन सिनारीहरू अहिले देखिरहेको छ, यो सिनारियो र सरकार गठन भएको 3 महिना पछाडि मलाई जहाँसम्म लाग्छ सुदन गुरुङहरूले पनि अब चाहिँ राजनीति बुझ्न थाले, नेपालको राजनीति बल्ल बुझ्न थाले क्या, कस्तो किसिमको खेल हुँदो रहेछ, हामीले त्यति बेला ब्लन्डर गरेछौँ होइन।
हजुर।
मैले त डे फर्स्टदेखि नै के भनिरहेको छु भन्दा तिमीहरूको रोडम्याप भएन, कमसेकम रोडम्याप क्लियर गरेर मात्रै तिमीहरूले आह्वान गर्नु पर्थ्यो दरखास्त। प्रधानमन्त्रीको निमित्त स्वच्छ छवि भएको व्यक्ति, तर हाम्रो रोडम्यापभित्र छिरेर उहाँले काम गर्नुपर्छ भनेर होइन स्वच्छ छविको व्यक्तिलाई आह्वान गरेको भए अनि जसले चाहिँ हिम्मत गर्थ्यो म सक्छु भन्थ्यो उही आउँथ्यो प्रधानमन्त्री। तर सुदन गुरुङहरूले डे फर्स्टमा के गल्ती गरे भन्दा सुशीला कार्कीज्यूलाई चाहिँ तपाईँको चाहिँ प्रस्तावमा ल्याए म प्रधानमन्त्रीको, अनि त्यसपछि खुट्टा ढोगेर प्रधानमन्त्री बनाए। मन्त्रीमण्डल अहिले चाहिँ सबै चाहिँ 12 चाहिँ तपाईँको आमाहरू छन् होइन, हिजोकै शैलीमा छ। त्यस कारणले गर्दाखेरि अब बल्ल उनीहरूले यो देशको राजनीति आन्तरिक फ्याक्टरले मात्रै हुँदो रहेनछ, बाह्य फ्याक्टरको पनि भूमिका हुने रहेछ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो माटो सुहाउँदो राजनीति गर्न पर्ने रहेछ र कसैको रिमोट बनेर होइन चाहिँ तपाईँको परिवर्तनलाई जुन ढङ्गले संस्थागत गर्नुपर्ने थियो त्यो संस्थागत गर्ने भन्दा पनि भद्रगोलतिर लाने बाटोबाट कमसेकम अब लयमा ल्याउनको निमित्त सुदन गुरुङहरूको चाहिँ यो पछिल्लो निर्णय चाहिँ परिपक्व निर्णय हो भन्ने मलाई लाग्छ। कि मैले नै डे फर्स्टदेखि भन्दै आएको थिएँ उहाँहरूलाई, तपाईँहरू पहिला यो समस्याको निकास निकाल्नको निमित्त एक दिन भए नि संसद पुनर्स्थापना गर्नुहोस्, संसद पुनर्स्थापना गरेर संविधानलाई संशोधन गर्नुहोस्, संविधान संशोधन गरिरहँदाखेरि धारा 76लाई संशोधन गर्नुहोस्, धारा 76लाई संशोधन गर्दा बाहिरको व्यक्ति सांसद नभएका व्यक्तिलाई पनि मन्त्री प्रधानमन्त्री हुन पाउने व्यवस्थालाई त्यो धारा 76मा राख्नुहोस् र त्यो कुरा त्यही संसदबाट पारित गराउनुहोस्। एमाले, काङ्ग्रेस, माओवादी, समाजवादी के के पार्टी थिए ती सबै पार्टीका सांसदबाट अनुमोदन गराउनुहोस्। अनि बल्ल तपाईँहरूले आफ्ना मागहरू पनि त्यो संविधान संशोधनको चाहिँ समयमा चाहिँ तपाईँको चाहिँ राख्नुहोस् र के के माग तत्काल पुरा गर्न सकिन्छ त्यो पुरा गर्न सक्ने मागलाई चाहिँ 2/3 बहुमतबाट पारित गराउनुहोस् र संविधानको अङ्ग बनाउनुहोस्। यो गर्नुभयो भने जेनजी आन्दोलनको त्यो मकसद पुरा हुन्छ, यसले चाहिँ सफलता प्राप्त गर्छ। होइन भने यो चाहिँ केटाकेटी आए गुलेली खेलाए मटेराको सत्यानाश हुन्छ है भनेर हामीले पटक पटक भनेका थियौँ। धन्न अहिले यति बेला आएर 3 महिना पछाडि भए पनि चाहिँ जेनजी अगुवाहरूको आँखा खुल्यो, सुदन गुरुङको आँखा खुल्यो भन्छु म, आँखा खुल्यो, उनले नै अगुवाई गरिरहेछन्, त्यस कारणले उनको आँखा खुल्यो। आँखा खुलिसके पछाडि अहिले उनी, हिजो म एउटा अन्तर्वार्ता सुन्दै थिएँ कि हाम्रो माग पुरा नभएसम्म चुनाव हुन दिँदैनौँ उनी भनिरहेछन्, नम्बर 1।
हो
नम्बर 2, माग पुरा गर्नको निमित्त चाहिँ संसद पुनर्स्थापना गर्ने, त्यो एक दिनको निमित्त पनि हुनसक्छ, एक दिन भइएन भने 2 दिन, तर त्योभन्दा बढी लम्ब्याउनु हुँदैन। र त्यसको निमित्त चाहिँ के गर्ने भन्दा संविधान संशोधनको बाटो खोल्ने, यता जेनजीको माग पनि पुरा गर्ने बाटो खोल्ने। त्यो हुने बित्तिकै के हुन्छ भने अनि बल्ल स्वच्छ छविको व्यक्तिलाई आह्वान गर्ने, सर्वदलीय सर्वपक्षीय सरकार निर्माण गर्ने। काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी भनेको यो देशमा चाहिँ तपाईँको चाहिँ लामो इतिहास भएको, दशकौँको इतिहास भएको पार्टीहरू हो। हेर्नुहोस्, उनीहरूले साँच्चै खेल्न थाले भने नि चाहिँ तपाईँको नेपालको राजनीतिमा फेरि पनि कब्जा जमाउने हिसाबले उनीहरूले खेल्न सक्छन्। किन भन्दा उनीहरू खाने ठाउँमा त राष्ट्रिय सहमति गर्छन् होइन, भागबन्डा गर्दा होस् अथवा चाहिँ तपाईँको चाहिँ सत्तामा जान होस् होइन, उनीहरूले त राष्ट्रिय सहमति गरेर चाहिँ गर्छन् होइन। भ्रष्टाचार गर्न होस् अथवा भ्रष्टाचारी आफ्ना नेताका चाहिँ वरिपरिका अथवा चाहिँ बिचौलिया व्यापारीलाई पोस्न होस्, राष्ट्रिय सहमति गर्छन्। त्यस कारणले गर्दा अहिले सुदन गुरुङले त्यो कुरा पनि बुझे कि हामीले एमाले, काङ्ग्रेस अथवा नेपाली कम्युनिस्ट पार्टीहरूलाई, यी पार्टीहरूलाई चाहिँ टोटल्ली यो अहिलेको जेनजी आन्दोलनको रिङभन्दा बाहिर राखेर हेर्न थाल्यौँ भने त्यो हाम्रो ठुलो ब्लन्डर हुन्छ भन्ने कुरा सुदन गुरुङहरूले बुझे जस्तो लाग्छ। त्यस पछाडि हिजो उनले अन्तर्वार्तामा एक्सक्लुसिभ हो त्यो, उनको मुखबाट यो कुरा आउँछ भन्ने मलाई लागेकै थिएन। हेर्नुहोस्, जुन कुरा उनले चाहिँ आफैले बनाएको सरकार छ, त्यो सरकारले निर्वाचनको मिति घोषणा गरेको छ फागुन 21मा। तर अहिले सुदन गुरुङ आफै के भन्दैछन् भन्दा गृहमन्त्रीको काम कारबाहीमा उनी प्रश्न चिन्ह उठाइरहेछन् हरेक दिन जसो। हेर्नुहोस्, गृहमन्त्री जति दिन गृहमन्त्री भए त्यतिवटा चाहिँ प्रश्न चिन्ह खडा भएको छ। अरू मन्त्रीहरू नियुक्ति भए, अरू मन्त्रीहरूको सन्दर्भमा पनि प्रश्न चिन्ह खडा भइरहेको छ र प्रधानमन्त्रीकै स्वयं क्रियाकलापको सन्दर्भमा पनि अहिले त म के देख्छु भने नि, यो चाहिँ तपाईँ साँच्चै कुरा होइन, यो छातीमा हात राखेर भन्नुपर्छ कि प्रधानमन्त्रीको काम के हो भन्दा मन्त्रीहरू अर्कैले छान्छन्, हेर्नुहोस् होइन, कहाँ कहाँबाट कसले कसरी छानेर ल्याउँछन्। प्रधानमन्त्रीले चाहिँ त्यो यसो नाम हेर्ने, नेपाली त नेपाली नै हो नि भन्ने, समावेशी यसो छ कि छैन भन्ने, अनि हुलाकीको काम गर्ने र त्यो राष्ट्रपति भाटामा पुर्याउने। अहिले प्रधानमन्त्रीको काम भनेको मन्त्रीमण्डल विस्तार गर्दा पनि हुलाकीको काम गर्ने हो। जसरी जसले त्यो सिफारिस पठाएको छ त्यो सिफारिसमा कमा फुल स्टप पनि परिवर्तन नगरिकन राष्ट्रपति कार्यालयमा पठाउने, राष्ट्रपतिज्यूले चाहिँ शपथ ग्रहण गराइदिने। अहिले हाम्रो देशको कार्यकारी प्रधानमन्त्री श्रीमान सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको काम भनेको र सम्माननीय राष्ट्रपतिज्यूको काम भनेको यही दुईटा हो। हेर्नुहोस्, एकजनाले हुलाकीको काम गरेर उनको चाहिँ कार्यकक्षासम्म आएको मन्त्रीहरूको नामलाई राष्ट्रपति कार्यालयसम्म पठाइदिने, राष्ट्रपतिज्यूले चाहिँ दौरा सुरुवाल सिलाएर चाहिँ तपाईँ दौरा सुरुवाल लाएर शपथ ग्रहण गरिदिने। हेर्नुहोस्, त्योभन्दा अर्को काम देखिएन। त्यस पछाडि अब अहिले सुदन गुरुङहरू चाहिँ कमसेकम यो समस्याको समाधान आन्तरिक रूपमै गर्नुपर्छ। हाम्रै कारणले गर्दाखेरि फेरि भोलि पनि होइन जेनवाईहरूले होइन जेनएक्सहरूले आन्दोलन गर्ने परिस्थिति नहोस् अथवा जेन अल्फाहरू सडकमा आउने परिस्थिति नहोस्। कमसेकम यत्रो चाहिँ खरबौँको सम्पत्ति नाश भइसकेको छ होइन, 78 जनाको ज्यान गएको छ। कमसेकम उनका चाहिँ तपाईँको चाहिँ त्यो मृतकका अथवा शहीदका आत्माले पनि शान्ति पाउन् भन्ने त्यो चाहिँ लयमा उनी गएको देखिन्छ। सुरुमा उनी आना काचा थिए, उनले भनेको हो तपाईँलाई भने जस्तै यो संविधान राख्ने कि फाल्ने म चाहिँ तपाईँको सोचिरहेको छु भन्थे। हेर्नुहोस् है, होइन, एउटा केटो चाहिँ तपाईँ संविधानको चाहिँ त प्रस्तावना थाहा छैन उसलाई, संविधान कति सालमा चाहिँ जारी भयो थाहा छैन होइन। यो देशको संविधान जारी हुनुको निमित्त कतिवटा संविधान सभाको निर्वाचन गर्न पर्यो अनि कति ठुलो सङ्घर्ष भयो, कति ठुला विदेशी हस्तक्षेपहरू थियो, त्यो इतिहास केही थाहा छैन। तर ऊ के भन्छ भन्दा मजाक ठान्छ क्या, मजाक। हेर्नुहोस्, 600 अरब खर्च गरेर 600 अरबदेखि नै अडिट भएको कुरा, अझै त्यो अडिटभन्दा बाहिरको चाहिँ तपाईँको चाहिँ लेनदेनको कुरा त त्यत्तिकै होला, त्यति खर्च गरेर संविधान बनाएको छ। संविधान जारी हुँदाखेरि संसारको उत्कृष्ट संविधान भनिएको छ। हेर्नुहोस्, 80-90% चाहिँ जनताले त्यसलाई स्वीकार गरेको छ होइन। तराईका केही जनताले कालो दिन मनाए पनि अधिकांशले दीपावली गरेर बनाएको संविधान होइन। दुईवटा संविधान सभाको निर्वाचनमा त्यत्रो 601 601 सय तातीलाई पालेर त्यत्रो बनाइएको छ होइन। अनि उनी चाहिँ चुट्कीको भरमा यो संविधान राख्ने कि फ्याल्ने म सोचिरहेको छु भन्छन्।
हेर्नुहोस्, अब आज चाहिँ बल्ल परिपक्व निर्णय, हेर्नुहोस् है, उनको परिपक्व चाहिँ निर्णय आएको छ कि अहिले आम नागरिकले र आम चाहिँ तपाईँको ठुलादेखि साना सबै दलले भनेको कुरा नै त्यही हो कि यो बाटो खोलौँ। हेर्नुहोस्, खालि मुलुकलाई अनिर्णयको बन्दी कति समयसम्म बनाउने? पहिलो कुरो त फागुन 21 निर्वाचन हुने सम्भावनै छैन, कसरी निर्वाचन गर्ने होइन? त्यो निर्वाचन हुन नसक्ने आधारहरू पनि 1 2 3 4 5 छन् होइन। प्रहरीको मनोबल उठ्न सकेको छैन, हात हतियार बाहिर छ, कैदीबन्दीहरू बाहिर छ, त्यो संरचनाहरू खरानी छ, निर्वाचनमा चाहिँ तपाईँको त्यत्रो अरबौँ खर्च लाग्छ, निर्वाचन आयोगले मागे बमोजिम खर्च दिन सकेको छैन होइन। यी यावत कुराहरू छँदैछ। अब यस्तो परिस्थितिमा कसरी निर्वाचन तत्काल सम्भव हुन्छ हेर्नुहोस्। र अझै मुख्य कुरा भनेको त नेपालको मौसम, हेर्नुहोस्, मौसमले पनि त साथ दिनु पर्यो। फागुन 21 मा त हिमालमा त हिउँ परिरहेको हुन्छ, हिउँ परेको समयमा अनि कसरी जनता उत्साहित भएर मतदान क्षेत्रमा गएर मत हाल्छन्? यी सबै कुराहरू कमसेकम बुझेर मात्रै अघि बढेको भए अहिले यति बेला आएर निर्वाचन आउन करिब करिब अब चाहिँ तपाईँको चाहिँ 70-75 दिन बाँकी हुँदाखेरि यसरी चाहिँ फेरि होइन चाहिँ निर्वाचनै हुँदैन अथवा यो बाटोबाट जानुपर्छ भन्ने किसिमका अभिव्यक्तिहरू दिन पर्थेन होला। तर जेनजीमा पनि एउटा अहमता के हो भने कसैको कुरै नसुन्ने, हेर्नुहोस्, कसैको कुरा नसुन्ने, सल्लाह नलिने होइन, हामी नै हो जान्ने भन्ने, टेलिभिजनमा जाने, उपर फुटी लाएर अन्तर्वार्ता दिने होइन, एक रातमा नेता भएको छन् नि त।
हजुर,
हेर्नु त, एक रातै नेता के, एक रातमा नेता भइएको छ, कहाँबाट कहाँबाट फ्याट्ट मान्छे आएको छ, म फलानु जेनजीको लिडर भनेको छ, अन्तर्वार्ता दिएको छ, राष्ट्रिय टेलिभिजनमा गएर हो, अनि हानाहानको अवस्था भयो।
हो, सिंहदरबारमा त अब लफडै भयो, जेनजीहरू बिच हानाहानकै अवस्था मुख
त्यति बेला बालुवाटारमै हानाहानको अवस्था भयो त अस्ति भएन।
हो।
त्यहाँदेखि यो के भन्दा अपरिपक्व थिए जेनजीहरू, बिस्तारै देशकाल परिस्थिति र राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको सबै कुरा यिनीहरूले बिस्तारै बुझ्न थालेर अहिले यो परिपक्व निर्णय हो। पछिल्लो समयमा सुदन गुरुङले हिजो अन्तर्वार्तामा जे कुरा भने नि यो चाहिँ उनको परिपक्व निर्णय छ, अबको लाइन यही हो, यसरी नै जानुपर्छ। त्यसको निमित्त म अहिले नै फेरि सुदन गुरुङलाई एउटा क्लु दिन्छु।
हजुर,
आजसम्म जति पनि परिवर्तन भए, परिवर्तन पश्चात प्रधानमन्त्री अथवा देशको चाहिँ तपाईँको चाहिँ कार्यकारीको तहमा बाहुनै पुगेको छ। हेर्नुहोस्, त्यो पुरुष हुँदा पनि बाहुन क्लस्टरबाट पुगेको छ, त्यो महिला हुँदा पनि बाहुनीबाट पुगेको छ। हेर्नुहोस् है, हिजो सुशील कोइरालाहरू हुन्थे, अहिले सुशीला कार्कीहरू छन्, त्यही त हो होइन त भन्नुहोस् त होइन। गिरिजाहरू हुन्थे होइन, माधव नेपालहरू हुन्थे, हेर्नुहोस्, तर त्यहाँ कोही कतै पनि एउटा जनजातिको छोरो त आएन नि होइन। अब यो नेवार समुदायको बाहुल्यता भएको नेवार राज्य हो नि, एक हिसाबले भन्यो भने माओवादीले घोषणा गरेको त हामी त्यो मान्नुला नमान्नुला छुट्टै कुरा, तर माओवादीले भने हो नि भने एउटा नेवारको छोरालाई होइन, जनजातिको छोरालाई प्रधानमन्त्री बनाउने हैसियतले होइन त्यो फ्रेमवर्क अहिले तयार गरे हुन्छ। म सुदन गुरुङहरूलाई यो सुझाव दिन चाहन्छु।
हो, चर्चा पनि छ नि त हेमन्तजी, कल्याण श्रेष्ठ अब जस्तो सुदन गुरुङले जसरी भने कि हामी अब संसद पुनर्स्थापना संविधान संशोधन गरेर सकिन्छ भनेपछि तपाईँले जो कुरा भन्दै हुनुहुन्छ सर्वपक्षीय सर्वदलीय सरकार भनेर, त्यो पात्र चाहिँ को हो त यो देशमा उपयुक्त पात्र?
अब पनि हेर्नुहोस्, त्यो पात्र अहिले नै मैले फलानु हो भन्न सक्दिनँ, तर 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 चर्चा अहिले बजारमा व्यापक कल्याण श्रेष्ठकै छ।
चर्चा छ कल्याण श्रेष्ठको।
मैले पनि सुने चोक चोकमा अहिले चोक चौतारीमा चिया पसलमा चाहिँ के भनिरहेछन् मान्छेले भन्दा एउटा जनजातिको छोरो, अदालतको प्रधान न्यायाधीश भइसकेको, आजसम्म कोही कतै दाग नलागेको, कुनै पनि रोग केही नभएको होइन, र सबै दलको सर्वस्वीकार्य पात्र, सबै दलको नयाँ पुराना सबै दलको सर्वस्वीकार्य पात्र, एउटा हुटुटी पनि भएको, यी सबै कुरा म्यानेजमेन्ट गर्न पनि सक्ने। त्यति मात्र होइन, म त के देख्छु भन्दा कल्याणै श्रेष्ठलाई प्रधानमन्त्री बनाएर जाने हो भने देशको पनि कल्याण हुन्छ, जनताको पनि कल्याण हुन्छ, म त्यो देख्छु के। हेर्नु, त्यस कारण त्यो हुँदा कमसेकम एउटा जनजातिको छोरो, नेवारको छोरोले चाहिँ देशको नेतृत्व गर्यो भन्ने हुन्छ। हिजो मरिचमान सिंह श्रेष्ठ थिए ऊ जमानामा, उनले पनि देशको निमित्त चाहिँ डटेर लडेका थिए राष्ट्रियताको निमित्त होइन। त्यस कारणले गर्दाखेरि अहिले पनि विषम परिस्थितिमा हामीले कल्याण श्रेष्ठलाई संविधान संशोधन गरेर पूर्व प्रधान न्यायाधीशलाई पनि प्रधानमन्त्री बन्ने बाटो खुला गर्ने बित्तिकै त्यहाँ एमालेको चाहिँ राय लिने, काङ्ग्रेसको राय लिने हैन, रासोपाको नयाँ राय लिने, नेपाली कम्युनिस्ट पार्टीको राय लिने, जेनजीहरूको राय लिने, आम जनताको राय लिने, सर्वसहमतको हुनसक्छ दुई चारवटा पात्र खडा गर्ने, त्यसमा सर्वसहमतमा जो चाहिँ अगाडि हुन्छन् उसैलाई अगाडि बढाइदिने। मलाई जहाँसम्म लाग्छ तपाईँले भने जस्तो सर्वसहमत चाहिँ दुई तिहाईले चाहिँ अनुमोदन गर्ने पात्र चाहिँ अबको प्रधानमन्त्री कल्याण श्रेष्ठ नै हुन्छन्। त्यो हुँदाखेरि फेरि यहाँ एमाले काङ्ग्रेस माओवादीले चाहिँ तपाईँको चाहिँ अनुमोदन गर्ने भनिसकेपछि फेरि दलको नेताहरू आउने होला मन्त्रीमण्डलमा भन्नु होला, त्यो होइन है। फेरि एमाले काङ्ग्रेस माओवादीमा त्यहाँ दाग लागेका, ट्याग लागेका र फिलहालमा त्यो पार्टीको सदस्य भएका कोही पनि आउँदैनन्। त्यहाँ कस्ता आउँछन्? स्वच्छ छविका आउँछन्, विश्वविद्यालयको प्राध्यापकहरू आउँछन् जो राजनीतिमा चाहिँ प्रवेश गरेका छैनन्, राजनीतिक चाहिँ दलको सदस्य छैन, राजनीतिक दललाई लेबी तिरेर चाहिँ दलको कार्यकर्ता भएका छैनन्, अथवा विषयविज्ञहरू आउँछन् विभिन्न क्षेत्रका, जस्तै परराष्ट्रका आउँछन्, जलस्रोतका आउँछन्, होइन, चाहिँ तपाईँको चाहिँ अरू अरू चाहिँ गृह प्रशासन चलाएकाहरू आउँछन्, कानुनका विज्ञहरू आउँछन्, होइन, वन तथा वातावरणमा राम्रो काम गरेकाहरू आउँछन्, अथवा चाहिँ यो चाहिँ स्ट्रक्चरल इन्जिनियर टाइपका, होइन, भौतिक संरचनामा चाहिँ दक्ष भएका व्यक्तिहरू आउँछन्। यस्ता व्यक्तिहरू, होइन, अर्थशास्त्रका विज्ञहरू, अर्थशास्त्रीहरू आउँछन्, छन् नि नभएहरू त्यसमा मान्छे, होइन, छन् नि। हो त्यस्ता व्यक्तिहरू ल्याएर एउटा मन्त्रीमण्डल बनाउने, त्यो चाहिँ 60% मात्रै हुने फेरि, र 40% चाहिँ जेनजीकै बलमा यो परिवर्तन भएको कारणले गर्दा अहिले देखिएका जेनजीका नेताहरूलाई ल्याउने। हेर्नुहोस्, त्यहाँ महिला पनि छ, पुरुष पनि छ, होइन, उनीहरूले चाहिँ तपाईँको चाहिँ ठुलो योगदान पनि दिएका छन्, ती योगदान दिएका चाहिँ तपाईँको व्यक्तिहरू ल्याउने। त्यसमा दुईजना फेरि त्यो 40मा 20% दुईजना चाहिँ शहीदको परिवारबाट एकजना ल्याउने, घाइतेको परिवारबाट एकजना ल्याउने। त्यो भयो भने चाहिँ बल्ल के हुन्छ भन्दा एउटा जेनजी आन्दोलन पछाडिको सरकार चाहिँ कुन मोडलमा बन्न पर्ने थियो त्यो मोडल चाहिँ बल्ल राज्यले पाउँछ। जस्तै बङ्गलादेशमा हामीले देख्यौँ, होइन, विद्यार्थीहरूले आन्दोलन सुरु गरे, जम्मा 3 जना विद्यार्थी थिए पहिला, त्यस पछाडि चाहिँ तपाईँको लाखौँ विद्यार्थी सडकमा आए, होइन, 400-500 जनाको ज्यान पनि गयो। पछि चाहिँ तपाईँको विद्यार्थीहरू नै सेनासँग वार्तामा गए, अनि सेनाले चाहिँ विद्यार्थीको तर्फबाट, आन्दोलनकारीको तर्फबाट तिमीहरू को को हो भनेर माग्यो नाम लिस्ट, त्यही अनुसार चाहिँ मन्त्रीमण्डल गठन भयो। मोहम्मद युनुसलाई चाहिँ विदेशमा बसेका थिए, उनलाई झिकाइयो, किनभने नोबल पुरस्कार विजेता थिए, त्यो सर्वस्वीकार्य भयो नि त, होइन। जस्तै अहिले बङ्गलादेशमा जसरी सर्वस्वीकार्य भनेर मोहम्मद युनुसलाई, होइन, स्वीकार गर्यो नि मोहम्मद युनुसलाई, त्यस्तै नेपालमा सर्वस्वीकार्य भनेर त्यो कल्याण श्रेष्ठ हो। त्यस कारणले गर्दाखेरि हो यो चाहिँ कमसेकम जेनजीहरूले यो हिजोको दिनमा उठाउनु पर्ने थियो, होइन, तैपनि केही बिग्रिसकेको छैन, होइन, अझै पनि सपार्न सकिन्छ, बिग्रिसकेको छैन, बिग्रिने लयमा चाहिँ गएको हो। त्यस कारणले गर्दा यसमा सुदन गुरुङहरूको जुन पछिल्लो भूमिका देखिएको छ, मेरो विचारमा मिरा ढुङ्गानाहरूको पनि लाइन यही हुनुपर्छ अब, र पुरुषोत्तम यादव लगायतकाहरूको पनि लाइन यही हुनुपर्छ र मुलुकलाई निकास दिनुपर्छ। होइन भने तपाईँ हामी चुप लाएर बस्छौँ? यो रमिता हेरेर, होइन, चाहिँ तपाईँको चाहिँ एउटा पुस्ताको मात्र देश हो यो, जेनजी पुस्ताको मात्र देश हो, तपाईँ र मेरो देश होइन यो, अथवा तपाईँ र मभन्दा माथिल्लो पुस्ताको देश होइन यो, अनि त्यो जेनजीभन्दा तल्लो पुस्ताको देश होइन यो, त्योभन्दा तल्लो पुस्ता नै अहिले चाहिँ जन्मिरहेछ, उसको चाहिँ देश होइन यो।
हजुर
त्यो हुँदाखेरि फेरि अर्को पुस्ताले विद्रोह गर्ने त्यो चाहिँ तपाईँको चाहिँ ठाउँ रहन्छ। त्यो ठाउँ रहन नदिनको निमित्त पनि हिजो सुदन गुरुङले जुन मोडलको टेलिभिजन अन्तर्वार्तामा प्रस्ताव गरेका छन् त्यो मोडल चाहिँ जायज मोडल हो र त्यो उपयुक्त मोडल हो।
हजुर हजुर। अब अहिले हेमन्तजी, पछिल्लो समयमा चुनाव फागुन 21 मा भनिएको छ, दलहरू चाहिँ अब एमाले संसद पुनर्स्थापनाको दाउ पनि हेरेर बसिराखेको छ, चुनावमा जाने कुरा पनि गर्दैछ, एमाले महाधिवेशनमा पनि छ। एमालेको महाधिवेशनमा केही रोचक दृश्यहरू पनि देखिएका छन्। पहिलो दिन सल्लाहगारीमा विशेष कार्यक्रम गरेर एमाले उद्घाटन सत्र गर्यो, जहाँ शेरबहादुर देउवा, प्रचण्ड लगायतका कोही पनि नेताहरू जानु भएन, दोस्रो तहका नेताहरू जानुभयो। राजसभाका महामन्त्री पुगेर त्यहाँ चाहिँ रवि लामिछानेमाथि भएको प्रतिशोधको विषयमा उहाँले प्रश्न कुरा राख्नु भएको छ। र एमालेको महाधिवेशनमा पेलपाल गरेरै अध्यक्षमा केपी शर्मा ओलीको चाहिँ वर्चस्व भयो भन्ने विषय आइरहेको छ। प्रदीप ज्ञवाली लगायतका नेताहरू मलाई उपाध्यक्ष पद चाहिँदैन, महासचिव पद मेरो बटम लाइन हो भनेर आँखामा आँसु झार्दै हुनुहुन्छ। केही नेताहरू असन्तुष्टिका स्वरहरू सुनाएका छन्, कोही उम्मेदवारै नबन्ने कुराहरू छ, यसलाई कसरी हेर्नु भएको छ?
पहिलो कुरो यो एमालेको यो महाअधिवेशन होइन क्या, यो बा अधिवेशन हो। बुझ्नुभयो? एमाले अहिले दुई टुक्रा छ, एउटा नेकपा बामाले, एउटा नेकपा मामाले।
नेकपा मामालेको नेतृत्व विद्यादेवी भण्डारीले गर्नुभएको छ, नेकपा बामालेको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ। यो अहिलेको तपाईँले महाधिवेशन भन्नुभयो, यो चाहिँ महाअधिवेशन हो क्या, बालाई अध्यक्ष बनाउने अधिवेशन। अनि कसरी महाअधिवेशन हुन्छ? महाले त सदस्यता पाएन नि त पार्टीको, अनि यो महाअधिवेशन हुन्छ भने क्या तपाईँको बुझाइ पनि। त्यस कारणले गर्दाखेरि यो अहिले जुन अधिवेशन चलिरहेको छ 11औं अधिवेशन, यो चाहिँ नेकपा एमालेको बा अधिवेशन हो। केपी ओलीलाई सर्वस्वीकार्य पार्टीको अध्यक्ष बनाउने र चाहिँ उनलाई सबैले चाहिँ तपाईँको चाहिँ बा भनेर सम्मानित गर्ने फेरि एकचोटि होइन, त्यो अधिवेशन हो। त्यस कारणले गर्दाखेरि अब यो अधिवेशनले चाहिँ जुन ढङ्गले चाहिँ एउटा रौनकता पनि छ छनलाई होइन, त्यो तपाईँको चाहिँ रुवाबासी चलेको छ होइन,
हो, कोही पोस्टर देखाएर महेश बस्नेतलाई यो भन्दै सडकमा हिँडिराखेको
हो त्यो छ होइन। हरेक नेताले आफ्ना वरिपट्टि होइन वरिपरि चाहिँ पछाडि कार्यकर्ता राखेर ठुला ठुला पोस्टर राखेर चाहिँ होइन चाहिँ मेची महाकाली के भन्छ, फलानुलाई भन्छ भनिरहेछ होइन। सबैको देख्यौँ नि हामीले होइन, त्यो देख्यौँ, केपी शर्मा ओलीको देख्यौँ, महेश बस्नेतले देख्यौँ, कोमल ओलीका देख्यौँ, अरू नेताहरूको पनि देख्यौँ होइन। रोचक त अझै के भयो भन्दा ज्योति मगर समेत जसले पछिल्लो समयमा स्ट्याटस लेखेर होइन नेकपा एमाले त्यसमा पनि बामालेको चाहिँ पक्ष पोषण गर्नुभएको थियो, नेकपा बामालेको केपी शर्मा ओलीको पक्ष पोषण गर्नुभएको थियो।
हो,
उहाँ आज मैदानमै उत्रेर हुनलाई म नेपाली हो होइन, म कुनै पार्टीको सदस्य छैन, तर म जनजाति क्लस्टरको फलानुलाई जिताउनको निमित्त फलानु के गुरुङ होइन उहाँलाई जिताउनुको निमित्त चाहिँ भोट माग्न आएको हो भनेर उहाँले आज मैदानमै उत्रिनु भएको छ। र त्यो दृश्य क्यामेरामा कैद पनि भएको छ र त्यो रोचक पनि भएको छ। हेर्नुहोस्, हिजो करिब करिब नेकपा बामालेको जो महाधिवेशनमा जुन रोइ कराईको परिस्थिति थियो होइन, चाहिँ तपाईँको तानातानको परिस्थिति थियो होइन, एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ आफ्नो गुटमा ल्याउने होइन, चाहिँ तपाईँको चाहिँ पदको चाहिँ आश्वासन दिने यी कुराहरू भइरहेको थियो। कमसेकम आज चाहिँ बिहानदेखिबाट रौनक देखियो होइन। ज्योति मगर चाहिँ आइसके पछाडि चाहिँ त्यहाँ त्यो चाहिँ महाधिवेशनको पनि के देखियो भन्दा एउटा रौनकता देखियो र आज प्रदीप गेवाली पनि मुसुमुसु हाँसेर निस्किया देखियो सडकमा। त्यस कारणले गर्दाखेरि एउटा कुरा यो छ। दोस्रो कुरा चाहिँ कलाकारहरू चाहिँ यसरी देखिएरै होइन पार्टीको चाहिँ यस्ता चाहिँ कार्यक्रमहरूमा आइरहँदाखेरि उनीहरूलाई चाहिँ स्वाभाविक रूपमा फलानु पार्टीसँग सम्बन्धित रहेछ अथवा फलानु पार्टीको समर्थक रहेछ भनेर ट्याग लाने त्यो स्वाभाविकै कुरा हो होइन। हिजो अब उहाँले कला लक्षित गर्नुभयो त्यो आम जनताले थाहा पाइसक्यो, तर उहाँले इन्दिरा गान्धी टाइपको साडीमा सजिएर भनेर रिमा विश्वकर्मालाई त अलिकति प्रहार गरेको त हो नि पार्टीमा लाग्दाखेरि होइन। उज्यालो नेपाल पार्टीमा जाँदै गर्दाखेरि इन्दिरा गान्धी पालाको साडी लगाएर
साडी सिलाउन मैले भ्याइनँ समेत भन्नुभएको
भनेर चाहिँ तपाईँको उहाँले भन्नुभयो नि। तर आज ज्योति मगर पनि त होइन हिमानी शाह टाइपको साडीमा सजेर त गएको देखियो नि, तपाईँले देख्नुभयो होला नि, आज त साडीमै हुनुहुन्छ नि उहाँ। हेर्नुहोस्, बाहिर ओभरकोट लाए पनि होइन अरूलाई इन्दिरा गान्धी टाइपको साडी भन्नेले आफू पनि त हिमानी शाह टाइपको साडीमा लगाएर त आज पार्टीको चाहिँ कार्यक्रममा गएको त देखियो नि, भोटमा आएको त देखियो नि। त्यस कारणले गर्दाखेरि अब कसैलाई पनि के आक्षेप लगाइरहँदाखेरि होइन कमसेकम अब भोलिको मेरो बाटो पनि के हो होइन, मलाई पनि चाहिँ तपाईँको चाहिँ खोट लाउँछन् होला भन्ने कुरा पनि सम्झिनुपर्छ। त्यस कारणले गर्दाखेरि कतिपय सन्दर्भमा जस्तै कलाकारहरू पार्टीकै कार्यक्रममा गीत गाउन प्रदर्शन गर्नको निमित्त होइन सडकमै उत्रेको पनि हामी देख्छौँ होइन।
हो।
त्यो संसारको फेरि चालचलन पनि छ होइन, आफूलाई मन लागेको उम्मेदवारलाई समर्थन गर्ने भन्ने छ। तर त्यसो भनिरहँदाखेरि अरूलाई खोट देखाउन चाहिँ भएन क्या। फेरि कलाकार भएकै कारणले गर्दा कोही चाहिँ पार्टीको चाहिँ कार्यकर्ता हुनै नमिल्ने अनि उसलाई कटाक्ष गर्ने अनि आफू चाहिँ फेरि पार्टीकै कार्यक्रममा भोट माग्दै हिँड्ने भनिसके पछाडि त यो पनि चाहिँ तपाईँको द्वै चरित्र देख्यो नि। त्यस कारणले गर्दा यो विषयमा चाहिँ कलाकारहरूले पनि सोच्नुपर्छ। आफूलाई मन लाग्छ होइन, कुन पार्टीको सिद्धान्त मन लाग्छ, नेता मनपर्छ भने चाहिँ तपाईँ स्वतःस्फूर्त रूपमा गयो भइहाल्यो नि, त्यसले केही फरक पार्दैन। एउटा नागरिकको राजनीति गर्ने अधिकार पनि हुन्छ क्या। हेर्नुहोस्, त्यो कलाकारिता भनेको एउटा व्यवसाय भयो होइन, तर राजनीति आस्था भन्ने पनि त हुन्छ। आफ्नो व्यवसाय एउटा हुँदा हुँदै पनि राजनीति आस्था पनि हुन्छ, भोट त हालिहाल्छ होइन, गोप्य मतदान त भइहाल्छ। त्यस कारणले गर्दाखेरि कसैलाई पनि त्यो प्याच्च भन्ने काम चाहिँ नगर्दा राम्रो हुन्छ होइन। एकै महिना नबित्दै पनि आफ्नो पनि देखियो हविगत, मान्छेले अहिले चाहिँ त्यो टिप्पणी गरिरहेछन्। त्यस कारणले गर्दाखेरि अब यो रौनकता देखियो होइन? अब कसले जित्छ कसले हार्छ, महाधिवेशन पनि लम्बिरहेको छ, भोट हाल्ने मिति पनि लम्बिरहेको छ, होइन? अब त्यस पछाडि चाहिँ तपाईँको चाहिँ के हुने हो, कसो हुने हो, होइन? नतिजा कस्तो किसिमको आउने हो, मिश्रित किसिमको आउने हो कि अथवा प्यानलै विजय हुने हो कि अथवा चाहिँ स्वतन्त्र भनेर पनि धेरै चाहिँ नेताहरूले स्वतन्त्र उम्मेदवारी दिइरहेका छन्, कतिपयले असन्तुष्टि जनाएका छन्, होइन, रोएका छन्, कतिपय चाहिँ तपाईँको चाहिँ चौटा खान गएको बुढी झोलमा डुबेर मरी भन्ने भइरहेछ, ऊ रामकुमार झाँक्रीको त्यही कुरा गरिरहेछन् फोटो राखेर, होइन? यी यावत कुराहरू छँदैछ। हुँदै गर्दा पनि अब पार्टीभित्रका नेता कार्यकर्ताहरूले आगामी 4 वर्षको निमित्त हेर्नुहोस् नेतृत्व चयन गर्नुपर्ने छ, त्यो नेतृत्वको अनुहार देखाएर निर्वाचनमा जान पर्ने छ। सबैभन्दा ठुलो हेर्नुहोस् सोचनीय विषय चाहिँ यही महाधिवेशनले अध्यक्ष, महासचिव, पदाधिकारी, केन्द्रीय सदस्य बनाएका नेताहरूको अनुहार देखाएर भोट माग्न जानुपर्ने छ र त्यो अनुहारमा भोट आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ अब विद्वान र पुराना नेता कार्यकर्ताहरूले त्यो सोच्ने विषय हो। अब यसमा उनीहरूले आफ्नो त्यो अमूल्य मत कसरी कुन नेतालाई दिँदाखेरि भोलि जनतामा जाँदा जनताले पत्याउँछन् भन्ने कुरा चाहिँ उनीहरूले सोच्नुपर्छ। मलाई फेरि यस विषयमा के लाग्छ भन्दा म यो दुईवटा पाटो देख्छु के। एउटा पाटो केपी शर्मा ओलीलाई नेकपा एमालेको अध्यक्ष पनि हुनै पर्नेछ, अध्यक्ष सँगसँगै अझै एकपटक यो देशको प्रधानमन्त्री पनि हुनै पर्ने बाध्यता छ। केपी शर्मा ओलीलाई बाध्यता छ। म बाध्यताको कुरा गर्दैछु। बाध्यता किन छ भन्दा प्राय प्रधानमन्त्रीहरूले अथवा मन्त्रीहरूले के गर्छन् भने आफ्नो कार्यकालको अन्तिम अन्तिम चाहिँ तपाईँको चाहिँ महिनामा चाहिँ सबै फाइलहरू मिलाउने, आफ्ना वरिपरिका मान्छेहरूलाई नियुक्ति गर्ने, राजदूत भिसीदेखि लिएर संवैधानिक अङ्गहरूमा आफ्ना मान्छेहरू चाहिँ सब चाहिँ भर्नेदेखि लिएर चाहिँ भोलि भविष्यमा चाहिँ आफूले गरेका क्रियाकलापबाट होइन अर्को सरकार आउँदाखेरि त्यो चाहिँ कुनै पनि प्रमाण बाँकी नरहोस् भनेर त्यो प्रमाण पनि नष्ट गर्ने। हेर्नुहोस्, यी कामहरू चाहिँ व्यापारी बिचौलिया पोस्नेदेखि लिएर अनेक कामहरू चाहिँ नेताले अन्तिम आवरमा गर्छन् भनेको मन्त्री प्रधानमन्त्री भइसकेकाहरूले। यसपालि मिराकल भइदियो, नसोचेको कुरा भइदियो होइन। यही कुरा केपी शर्मा ओली, किनभने उनको 2 वर्षको कार्यकाल थियो, उनले यो 22औं र 23औं 24औं महिनामा यो काम गर्ने योजना बनाइरहेको थिए। हेर्नुहोस्, व्यापारीलाई पोस्ने, कर छुटका कुराहरू होला, आफ्नो मान्छेलाई नियुक्ति गर्ने, राजदूत बनाउने, भिसी बनाउने, संवैधानिक निकायहरू पोस्ने, निर्वाचन आयोग खाली थियो, त्यहाँ निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्त राख्नुपर्ने थियो, त्यो राख्ने, अख्तियारमा 2-3 पद खाली थियो आयुक्तहरूको त्यहाँ राख्ने, यी सबै कामहरू गर्ने बाँकी थियो। हेर्नुहोस्, तर त्यो चाहिँ अकस्मात जेनजीको विद्रोह पछाडि 15 महिनामा उनले सत्ता छोडेर भाग्नुपर्ने स्थिति आयो। उनले न त्यो चाहिँ गरेका गल्ती कमजोरीहरूको त्यो फाइलहरू मिलाउन भ्याएका छन्। हेर्नुहोस् है, त न नियुक्तिहरू केही त भरे, तर अझै नियुक्तिहरू बाँकी थियो भर्नको निमित्त होइन, न व्यापारीहरूले भनेका कामहरू उनले गर्न पाए, जुन व्यापारीहरूले उनलाई निर्वाचनदेखि लिएर यो महाधिवेशनमा पनि चाहिँ तपाईँको चाहिँ सहयोग गर्थे होइन, यो केही पनि गर्न भ्याएका छैनन्। त्यस कारणले गर्दा ओलीलाई अहिले बाध्यता के छ भन्दा एकपटक जसरी पनि पार्टीको अध्यक्ष हुने र चाहिँ तपाईँ एकपटक 6 महिना नै भए पनि देशको प्रधानमन्त्री हुने र बुढेसकालमा जेल जानबाट जोगिने, त्यसको निमित्त फाइलहरू मिलाउनु पर्यो, सबै प्रमाणहरू नष्ट गर्न पर्यो, अनेक गर्न पर्ने हुन्छ नि त, त्यो गर्ने, त्यो गर्न उनले पाएनन्। त्यो गर्न नपाउने बित्तिकै आज एउटा चिज त बाहिर आइहाल्यो महाधिवेशनको सन्दर्भमा कि यति उम्नी प्रकरणदेखि लिएर यो नेपाल ट्रस्टको जग्गा प्रकरणमा केपी शर्मा ओलीको स्वकीय सचिवले त्यो मिलाइदिए बापत बालकोटमा घर भनेर आइसक्यो। हेर्नुहोस् है, घुसको रकम अहिले त रकम लिने होइन रहेछ, हेर्नुहोस् घरै लिने रहेछ, सिँगै कोलोनीभित्रको घर भन्ने कुरा आइसक्यो, नयाँ पत्रिकाले छापिसक्यो। हेर्नुहोस्, योभन्दा अगाडि पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा यिनै राजेश बज्राचार्यको चाहिँ तपाईँको चाहिँ पनि लेनदेनको कुराहरू आएकै हो। भनिसके पछाडि हो यो कुरा त उनले चाहिँ तपाईँको नष्ट गरेर भ्याएनन् नि, प्रमाण त ठ्याक्कै बाहिर आइदियो नि, अहिले महाधिवेशनकै बेलामा बाहिर आइदियो। हेर्नुहोस् त, एकछिन पछाडि भोट हाल्नु छ, एकछिन अगाडि यस्ता प्रमाणहरू आइदियो कि ओलीको टिमबाट यस्तो काम भयो भनेर। अब यसले कति ठुलो असर गर्छ महाधिवेशनमा होइन, अहिले भइरहेको चाहिँ त महाधिवेशनमा। त्यस कारणले गर्दा हो यो कुराहरू उनले गर्न भ्याएका थिएनन्। अब यो कुरा गर्नको निमित्त पनि ओलीलाई एकपटक अध्यक्ष बन्न पर्ने र प्रधानमन्त्री बन्न पर्ने बाध्यता छ। अब यसमा एमालेका नेता कार्यकर्ताले कसरी मूल्याङ्कन गर्छन्, उनीहरूको मत कता जान्छ होइन। अब भृकुटी मण्डपको त्यो रौनक हेर्दाखेरि त अब अध्यक्षमा चाहिँ उनले नै बाजी मार्ला जस्तो देखिन्छ केपी शर्मा ओलीले नै।
त्यो त कसले बाजे मार्ला, ईश्वर पोखरेलले कि केपी ओलीले?
अब ईश्वर पोखरेल चाहिँ अलिकति चाहिँ साइलेन्ट फिचरका भए, उनीसँग वरिपरि व्यापारी पनि छैन, हेर्नुहोस् है, उनका वरिपरि युवा पुस्ता पनि छैन, जुन युवा पुस्ता ओलीको पछाडि छ, जुन व्यापारी लगायतका चाहिँ तपाईँको चाहिँ होइन उनलाई त्यो महाधिवेशन जित्नको निमित्त चाहिने साम दाम दण्डभेद पुर्याइदिने त्यो शक्ति ईश्वर पोखरेलसँग म कम देख्छु, त्यो ओलीसँगै छ।
एमालेको महाधिवेशन।
किन भन्दा उन त चार चार पटक प्रधानमन्त्री भयो नि त, चार चार पटक प्रधानमन्त्री भइन्जेल उनले हरेक घरानालाई, औद्योगिक घरानालाई एउटा न एउटा चाहिँ तपाईँको चाहिँ सुवर्ण अवसर चाहिँ तपाईँको चाहिँ हात लगाइदिएका छन्। त्यो हुँदाखेरि अब यहाँ त के हुन्छ, रातारात किनबेचको कुरा हुन्छ, अहिले पनि किनबेच भइरह होला, हेर्नुहोस् होइन, तँसँग कति भोट छ ल, यति भोटको यति लाख, त्यसरी किनबेच भइरह होला। यहाँ त करोड करोडमा किनबेच हुन्छ यति बेला त। त्यस कारणले यो त पार्टीको अध्यक्ष भनेको प्रधानमन्त्रीभन्दा पनि ठुलो पद हो के, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा नतिजा चाहिँ मिश्रित आउँछ होइन। ईश्वर पोखरेलको प्यानलका पनि केन्द्रीय सदस्यहरूले त्यहाँ बाजी मार्छन्, पदाधिकारीमा नि बाजी मार्छन्, जस्तै महासचिवमा म सुरेन्द्र पाण्डेले बाजी मार्छन् कि जस्तो लाग्छ मलाई होइन, उनको बौद्धिकता हेर्दाखेरि होइन। तर अध्यक्षमा चाहिँ केपी ओलीको पल्ला भारी म देख्छु होइन। अब हुन त तपाईँ हामीलाई जो आए पनि, जुन जोगी आए पनि कानै चिरेका हो होइन, दुइटै सर्प हुन्। हेर्नुहोस्, एउटा किङ कोब्रा हो, एउटा करेट हो। हेर्नुहोस्, भोलि अध्यक्ष भएर आए पछाडि दुइटैले हामीलाई डस्ने नै हो जनतालाई। अब डस्दाखेरि, अब एउटाले डस्दाखेरि तत्काल मान्छे मर्छ, अर्कोले डस्दाखेरि 2-3 चाहिँ तपाईँको मिनट बढी बाँच्ने मात्रै हो, चाहिँ तपाईँको चाहिँ ज्यान त गइहाल्छ। दुइटै चाहिँ त प्राणघातक विषालु सर्पहरू हुन्। त्यस कारणले गर्दा यी दुवै चाहिँ तपाईँको चाहिँ सर्प प्रजातिकै हुन्, तर सर्प प्रजातिमा नि विषालु नै हुन्, यिनीहरूबाट पार चाहिँ लाग्दैन। तर अब छान्ने कुरा चाहिँ अब के छान्छन् त्यो चाहिँ नेता कार्यकर्ताहरूको त्यो करिब करिब 2263 जना छन् क्यारे होइन, त्यो चाहिँ मतदाताहरू, ती मतदाताहरूले कसरी छान्छन्, उनीहरू मासु भातमै बिक्छन् कि अथवा चाहिँ घर जाँदाखेरि चाहिँ पकेट चाहिँ तपाईँ तातो बनाएर जान्छन् कि होइन, महाधिवेशनमा गएको चाहिँ तपाईँको चाहिँ खल्ती भरेर आइयो भनेर चाहिँ जान्छन् कि, अथवा चाहिँ यी सबै कुरालाई बिर्सेर चाहिँ तपाईँको चाहिँ हामी नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर नेतृत्व परिवर्तन गर्नतिर लाग्छन्। यो त उहाँहरूको विवेकको कुरो हो, तपाईँ हामीले भोट हाल्ने कुरा होइन। हामी त बाहिर बसेर हेर्ने हो। बाहिर बसेर हेर्दाखेरि हामीलाई एमालेको महाधिवेशन भए पो के, काङ्ग्रेसको भए पो के, नेपाली कम्युनिस्ट पार्टीको भए पो के होइन, यिनीहरूका महाधिवेशन हामीले कति हेऱ्यौँ कति हेऱ्यौँ होइन, मारपिट पनि हेऱ्यौँ होइन, भीमराव बनाइएको पनि हेऱ्यौँ, अनेक हेऱ्यौँ नि। त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीलाई कागला बेल पाक्यो हर्षण विस्मात हो। तैपनि के चाहिँ नहोस् हामीले भन्ने चाहने हो भन्दा कि मारपिट नहोस् होइन, एकले अर्कालाई चाहिँ प्रतिशोध साध्ने काम नहोस्, भीमरावल बनाउने काम नहोस्, घनश्याम भुसालले बनाउने काम नहोस्, माधव झलनाथ र वामदेव गौतम बनाउने काम नहोस्, हामीले त्यो कामना गर्ने हो। तर अहिले जो चाहिँ तपाईँको विधान संशोधन गरेर चाहिँ विधान महाधिवेशनमा चाहिँ विधान संशोधन गरियो, फेरि त्यो कुरा अहिले उल्टाइयो, उल्टाएर अरू सबै उल्टायो, तर वरिष्ठ उपाध्यक्ष राखिएन भनिसके पछाडि त अब चुनाव हार्ने बित्तिकै ईश्वर पोखरेल त अब भीमरावल उडी भए, ईश्वर पोखरेलमा त राम्री ठाउँै भएन। अब वरिष्ठ उपाध्यक्षको पदै हटाइयो, हेर्नुहोस्, अरू सबै फिर्ता ल्याइयो, वरिष्ठ उपाध्यक्षको पद हटाइयो भनिसके पछाडि केपी ओलीले के कुरा चाहिँ राम्ररी बुझिसक्यो भन्दा अरू जे जे भए पनि अध्यक्ष म जितिहाल्छु, सबै कुरा प्रयोग गरेर भए पनि होइन। त्यो हुँदाखेरि अब मेरो प्रतिद्वन्द्वी ईश्वर पोखरेललाई किन पार्टीमा उठ्न दिने भनेर ईश्वर पोखरेललाई भीमराव बनाउने हिसाबले चाहिँ वरिष्ठ उपाध्यक्षको पद त हटाइ नै सके। हेर्नुहोस्, त्यस पछाडि अब यो नतिजा आइसके पछाडि तपाईँ हामी देख्छौँ कि ईश्वर पोखरेल हारे भने उनको हविगत के हुन्छ।
हजुर, अब राजसभाको कुरा गरौँ।
हेर्नुहोस्,
अहिले राष्ट्रिय स्वतन्त्रताको विषयको पार्टी बनिरहेको छ। त्यसो त राजसभाका सभापति नखु कारागारमा हुनुहुन्छ। हरेक दिन जसो समाजका प्रबुद्ध व्यक्तिहरू, कलाकारहरू रवि लामिछानेलाई भेट्नको लागि गइराखेका छन्। प्रवेश गर्ने पनि लर्को छ। अभियन्ताहरू पनि पार्टी प्रवेश कार्यक्रम छ, पत्रकार पार्टी प्रवेश कार्यक्रम छ, समाजका विभिन्न क्षेत्रमा काम गरेका प्रबुद्ध व्यक्तिहरू पनि राजसभामा प्रवेश गरिराखेका छन्। र आज मात्रै कि नखु कारागारमा नेपाली चलचित्र क्षेत्रमा कलाकारिताको माध्यमबाट सुपरिचित नायक प्रदीप खड्का पनि भेट्न जानुभएको छ। यता पार्टीमा आउने लहर पनि त्यस्तै छ, सभापति कारागारमा हुनुहुन्छ। यो किसिमको राजसभाको जुन गतिविधि छ यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, तपाईँ हामीले सबै पार्टीका गतिविधिलाई मसिनो ढङ्गले विश्लेषण नै गरेका छौँ। तपाईँ प्रश्न गर्नुहुन्छ, हामीले जवाब पनि दिइरहेछौँ। तर पछिल्लो समयमा यी पुराना तीनवटा दलको चर्चा परिचर्चा र बहस गर्दाखेरि जनतामा जुन निराशा हुन्छ नि, रासोपा र रवि लामिछानेको चर्चा परिचर्चा गर्दाखेरि जनतामा आशा थपिन्छ, आशा थपिन्छ। त्यो निराशाको कालो बादललाई छेडेर चाहिँ झल्ल घाम लाए जस्तो त्यो आशा र त्यो अपेक्षा हैन, त्यो चाहिँ रविको नाम र रासोपाको नाम लिने बित्तिकै जनतामा त्यो देखिन्छ। पछिल्लो समयमा वारवाक्ती हेर्नुहोस्, कलाकार, वरिष्ठ कलाकार, वरिष्ठ पत्रकार हैन, अरू चाहिँ तपाईँको चाहिँ राजनीतिक विश्लेषक, प्राध्यापक, डाक्टर, चाहिँ तपाईँको चाहिँ सांसदहरू, पूर्व सांसददेखि लिएर चाहिँ पार्टीका अध्यक्षहरू, पूर्व प्रधानमन्त्रीहरू लाइन लागेर, अभियन्ताहरू लाइन लागेर रवि लामिछानेसँग भेटघाट गर्ने र चाहिँ तपाईँको उनी के गरिरहेछन्, उनको भावी योजना के छ, कसरी अगाडि बढ्ने चाहिँ सोच गरिरहेछन् भन्ने विषयमा र उहाँलाई भएको तत्कालीन सरकारको राजनीति प्रतिशोधको घाउमा मलम लाउने काम गरिरहेछन्। आज प्रदीप खड्का जो एउटा नेपाली चलचित्र जगतको उदयमान नायक हो, उनको फ्यान फलोइङ चाहिँ तपाईँको चाहिँ उल्लेखनीय छ। उनी समेत हेर्नुहोस्, रवि लामिछानेलाई भेटेर बाहिर आइसके पछाडि रवि लामिछानेमाथि अघिल्लो सरकारले राजनीति परिषद साधेकै हो भन्ने ठाउँमा पुगे र उनलाई राज्यले राजनीतिक प्रतिशोध साधेर जुन चोट दिएको छ त्यो चोटमा चाहिँ म मलम लाउनको निमित्त आज भेट्न आएको रवि लामिछानेलाई। म कसैले भनेर आएको होइन, म भित्रको अन्तर्मनले। फेरि उनी त धार्मिक मान्छे नै हो। फेरि प्रदीप खड्का चाहिँ तपाईँ राम्रो यी महाभारत लगायतका यी चिजहरूको राम्रो व्याख्या विश्लेषण गर्न सक्ने खालको त्यो क्षमता भएको, अद्भुत क्षमता भएको नायक हो उनी फेरि। हेर्नुहोस्, त्यस कारणले गर्दा उनले अन्तर्मनले चाहिँ तपाईँको चाहिँ यो राज्यले गरेको राजनीतिक परिषदको चोटमा चाहिँ म मलम लाउन आएको हो जो भने नि, यसले एउटा मानवताको चाहिँ सीमा कतिसम्म हुन्छ र यो देशमा मानवता हराएको रहेनछ भन्ने कुरा पनि थप पुष्टि गर्यो। हेर्नुहोस्, प्रदीप खड्का कुनै राजनीतिक पृष्ठभूमिको हो र? होइन। उनले भने म राजनीतिक पृष्ठभूमिकै होइन, तर पनि देशको नागरिक भइसके पछाडि राजनीति चेत हुनुपर्छ। कस्तो चाहिँ गम्भीर विश्लेषण छ हेर्नुहोस् त। र उनलाई राज्यले गरेको चाहिँ राजनीतिक परिषदको घाउमा म मलम लाउन आएको हो उनले भने। हेर्नुहोस्, अरू पनि जितु नेपालदेखि लिएर होइन, प्रकाश सुवेदीदेखि लिएर होइन, चाहिँ तपाईँको चाहिँ अरू अरू पनि कलाकारहरूदेखि लिएर देशका चाहिँ तपाईँको मूर्धन्य व्यक्तिहरू, पूर्व न्यायाधीशै जानुभयो बलराम केसी अस्ति होइन, ऋषि धमला पनि गए, त्यत्रो बहस चलाए होइन, रवि लामिछाने चाहिँ तपाईँको यस्तो ठग उस्तो ठग उस्तो भनेर अन्तत्वगत ऋषि धमलाले पनि त्यो कुरा सबै चाहिँ महसुस गरेछन् कि यो मान्छेमाथि राजनीतिक परिषदै भयो, यो त अति नै भयो। हेर्नुहोस्, अरू नेताहरूको सन्दर्भमा के हुन्छ, अरू पार्टीका ठगहरूको सन्दर्भमा के हुन्छ जो प्रमाणित ठग छ, रवि लामिछानेको नप्रमाणित गर्न सक्यो अनि चाहिँ तपाईँको चाहिँ बेकारमा यो चिसोमा होइन जेलमा राखेर चाहिँ तपाईँको चाहिँ झन् उनको हाइट बढाइदिरहेछ। हेर्नुहोस् त, यहाँ त जति घन्टा रवि लामिछानेलाई जेलमा तिमीहरू चाहिँ राख्छौ नि, त्यो बढाउँदै जान्छौ नि, त्यति हजार चाहिँ रवि लामिछानेका समर्थकहरू थपिरहेछन्। अब के गर्छ, सिङ्गो देश घन्टीमय भइसक्यो, मेचीको पुलमा घन्टी बजाउँदा महाकाली सुन्ने भइसक्यो, बुढाहरू छमछमी चाहिँ तपाईँको चाहिँ रवि दाई रवि दाई भनेर चाहिँ गीत गाइरहेछन्। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि अबको चाहिँ निर्विकल्प शक्ति भनेको रवि र रासोपा भनिरहेछन्। त्यस कारणले गर्दाखेरि अब यो सन्दर्भमा अब कमसेकम युवा पुस्ताहरूमा पनि राजनीति चेत आयो, उनीहरूले पनि कमसेकम राजनीतिक परिषद भनेको के हो भन्ने कुरा बुझ्न थाले। खालि राजनीति गर्ने मान्छेले मात्रै होइन, त्यो पत्रकारिता, कलाकारिता चाहिँ तपाईँको लेखक सबैले बुझ्नुपर्छ भन्ने कुरा हो। अस्ति अर्जुन पराजुली जानुभयो, लेखक हो नि उहाँ होइन, एउटा चाहिँ लेखकले पनि के भन्यो भन्दा गएर रविमाथि राजनीतिक परिषद भयो भन्यो। अब यो समाजको तपाईँ मान्नुहोस् कुन त्यस्तो तब्का बाँकी छ कि रवि लामिछानेलाई तत्कालीन सरकारले राजनीतिक परिषद गरेको होइन भन्न सक्ने, सबैले राजनीतिक परिषद गरेको हो भन्न थाल्छ। अब न्यायालयलाई पनि दबाब पर्छ। हेर्नुहोस्, सम्मानित अदालत र सम्मानित अदालतका न्यायमूर्तिहरूले पनि त अब हेर्नुहोस् यो देश दुनियाँमा के भइरहेको छ, जनताले के भनिरहेका छन्, त्यसकै आधारमा निर्णय गर्नुपर्ने हुन सक्ला नि त। खालि पार्टीको कोटामा न्यायाधीश भयो भन्दैमा पार्टीको चाहिँ तपाईँको चाहिँ नेताले भने अनुरूपको चाहिँ तपाईँको निर्णय सुनाउनु त होइन होला नि। हेर्नुहोस्, यो हामीले भन्दा ए सानो मुख चाहिँ त सानो मान्छे ठुलो मुख भन्ला, हेर्नुहोस्, तर यो त सांसदहरूले भनेका छन्। हेर्नुहोस्, सर्वोच्च अदालतमै न्याय प्रशासन कसरी सुधार गर्ने भनेर एउटा आयोग गठन भयो हरिकृष्ण कार्कीको नेतृत्वमा। त्यो आयोगले भनेको छ कि अदालतमा चाहिँ तपाईँको चाहिँ लेनदेन हुन्छ, पार्टीको चाहिँ कार्यकर्ता नियुक्ति हुन्छ, त्यस कारणले गर्दा अदालत अदालत जस्तो छैन भनेर त प्रतिवेदनले भनेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सबै कुरा चाहिँ आम जनताले बुझिसके। त्यसमध्ये चाहिँ प्रदीप खड्का जुन ढङ्गले आज रवि लामिछानेलाई राज्यले दिएको चोटमा मलम लगाउन जानुभयो, यो मानवताको दृष्टिकोणले चाहिँ जुन ढङ्गले उनले निर्णय गरे, यो उनको चाहिँ जीवनको चाहिँ ऐतिहासिक निर्णय छ कि कलाकारमा पनि राजनीतिक क्षेत्र मानवताको भावना हुँदो रहेछ भन्ने कुरा प्रमाणित भयो।
हस् हेमन्तजी, समय समाप्तलाई धन्यवाद।
धन्यवाद, नमस्कार।